यस प्रदेशलाई कसैले पछाडि पार्न सक्ने छैन। यहाँ विभिन्न खानीहरू, स्रोतहरू अनेकले यो भरिभराउ छ। यो प्रदेश पछाडि पर्नु नपर्ने हो, नेपाल नै पछाडि पर्नु नपर्ने हो, नेपाल गरिब हुन नपर्ने हो। तर दुर्भाग्यवश नेपाल पनि पछाडि पर्यो र यो प्रदेश झन पछाडि पर्यो, झन पछाडि पारियो। अतरिया धनगढी बाटो अब छिटै निर्माण कार्य पुरा गरिनेछ। यो लगभग पुरा हुने अवस्थामा पुगेको छ। म त्यस यहाँको विमानस्थलको सम्बन्धमा राति पनि उडान भर्न सक्ने गरी यसको स्तरोन्नति गरिएको छ। अझै यसको स्तरोन्नति अगाडि बढाउने त्यो कार्ययोजना रहेको छ। गेटामा मेडिकल कलेज र त्यस मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालयका रूपमा परिणत गर्न हामीले काम अगाडि बढाइसकेका छौँ। छाङ्ग्रुसम्म पुग्ने बाटो नेपाली सेना लगाएर पहरो फोरेर छाङ्ग्रुसम्म जाने बाटो अहिले तयार गरिरहेका छौँ र त्यो अब छिटै नै मोटरेबल बाटोको रूपमा तयार हुनेछ। फस्फरस खानी बैतडीमा त्यो पत्ता लागेको छ, त्यसको हामी अब प्रयोग गर्नेछौँ। पश्चिम सेती परियोजना, जलविद्युत परियोजना, त्यसलाई अगाडि बढाइनेछ। आफ्नै लगानीमा होस् र अरू लगानी खोजेर होस्, पश्चिम सेती जलविद्युत आयोजनालाई अगाडि बढाइनेछ र सकेसम्म निकट भविष्यमा त्यसलाई तयारी गरिनेछ। पार्टी छोडेर भागेका केही भगौडाहरूका कुराहरू सुन्नुभएको होला। यस देशमा कृषिको आधुनिकीकरण गर्नु छ, कृषिको व्यावसायिकीकरण गर्नु छ, यहाँका वनहरूलाई हामीले बगैँचा बनाउनु छ। यहाँ पहाडमा पनि अब डोकामा होइन, ट्र्याक्टरमा, गाडीमा, ट्रकमा लगेर नुन खुवाउने त्यो अवस्थाको व्यवस्था गर्नु छ। मानसरोवर, कैलाश, आली एयरपोर्ट र आली बजार त्योसँग जोड्ने र आलीदेखि मानसरोवरदेखि कैलाश पर्वतदेखि लासासम्म जाने त्यस बाटाका बिचमा अनेक नाकाहरूबाट नेपाल प्रवेश गर्ने, नेपाललाई आवश्यक पर्ने दुर्गम ठाउँको सप्लाई ती बाटाहरूबाट प्रयोग गरेर हामीले लिन सक्ने ती खालका अवस्थाहरू हामी सिर्जना गर्दैछौँ। पद पायो भने खुसी हुनेहरू, मैले मन्त्री बनाएका बेला त केपी ओली ठिक थियो, अरू पनि छन् मान्छे, एकजनालाई मात्रै एउटा प्रदेशबाट सधैँ कति एकजनालाई मात्रै मन्त्री बनाउने, मैले एकजनालाई मात्रै मन्त्री बनाइरहन मानिँदैन। आज सुदूरपश्चिमले केन्द्रमा 4 जना मन्त्री पाएको छ, सायद यो पहिलो रेकर्ड होला। 4 छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धि, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, कसका कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन, मेरा पनि आफन्त होलान्। चोइटिएर जानेहरूलाई म भन्न चाहन्छु, 2 अङ्कमा जितेर देखाउन सिट कहीँबाट, 2 अङ्कमा भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्। म धनगढीको यस आमसभामा आज बोल्दैछु। जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो? म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तेह्र्याएर भन्न चाहन्छु, चुनाव वैशाख 17 गते नै हुन्छ, चुनाव वैशाख 27 गते नै हुन्छ। पछाडि पार्ने कुनै तागत यहाँ हुने छैन। यस प्रदेशलाई कसैले पछाडि पार्न सक्ने छैन। यहाँका परिश्रमी जनता भारतमा समेत गएर भारतको खेतलाई हराभरा बनाउने, भारतका निर्माण कार्यहरू गर्ने र भारतले यो बनायो त्यो बनायो भन्ने हाम्रो परिश्रम, हाम्रो मेहनत, हाम्रो पसिनामा थुप्रै सहरहरू बनेका छन्, विदेशमा कतिपय ठाउँहरू बनेका छन्। अब हामी हाम्रै देश, आफ्नै देशमा रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, यो देश बनाउँछौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका समस्याहरू मैले बुझेको छु। यहाँ गरिबीको समस्या छ, यहाँ अशिक्षा, पछौटेपनका समस्याहरू छन्। यी समस्याहरू सँगसँगै यहाँ स्वास्थ्य सम्बन्धी उपचारका समस्याहरू छन्, यहाँ विभिन्न रोजगारीका समस्या र अरू समस्याहरू छन्, सुकुम्बासीहरूका समस्या छन्। लामो समयदेखि, दशकौँदेखि, अझ सदियौँदेखि बसोबास गरेका जनताका धनी पूर्जा प्राप्त नगरेका समस्याहरू छन्। ती समस्याहरू मैले बुझेको छु। यहाँ सिँचाइका समस्याहरू छन्, मैले बुझेको छु। यस क्षेत्रको विकासका लागि म भन्न चाहन्छु, अहिले भर्खरै केही दिन अगाडि मात्रै, लगभग हप्ता 10 दिन भयो होला, चाँदनी दोधाराको सिँचाइको लागि 10 क्युमेक्स पानी शारदा नहरबाट छोड्ने, 10 क्युमेक्स पानी छोडेर चाँदनी दोधाराको सिँचाइ गर्ने, 6 महिनाभित्र डिपिआर तयार गरेर हेडवर्क सुरु गर्ने र सकेसम्म छिटै नहर तयार गरेर चाँदनी दोधाराको सिँचाइ पुरा गर्ने भन्ने सहमति हप्ता 10 दिन अगाडि मात्रै हामीले भारतसँग गरेका छौँ। अब तुरुन्तै चाँदनी दोधाराको सिँचाइको समस्या समाधान हुनेछ। चाँदनी दोधारामा सुखा बन्दरगाहको काम अगाडि बढेको छ। यसले चाँदनी दोधारा मात्रै होइन, कञ्चनपुर र कैलाली मात्रै होइन, यस प्रदेशकै विकासमा असाधारण योगदान पुर्याउनेछ। पञ्चेशमा भेट हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। मैले आफ्ना कुराहरू यहाँहरूसँग भेटेका बेला केही संक्षिप्तमा राख्नेछु। पार्टीको तर्फबाट ओम हिमाल, व्यास हिमाल, अपी हिमाल लगायतका उच्च हिमशिखरहरू, प्रसिद्ध हिमशिखरहरूको काखमा रहेको यो प्रदेश, जहाँ हिमाल, पहाड, तराई तिनटै बनौटका भूभागहरू रहेको, प्राकृतिक स्रोतहरूले भरिपूर्ण, महाकाली नदी सीमा नदीको रूपमा यसै प्रदेशमा बगेको छ, सेती नदी बगेको छ, कर्णाली नदी यस प्रदेशको सीमा नदीकै रूपमा बगेको छ। अर्थात् यहाँ विभिन्न खानीहरू, स्रोतहरू अनेकले यो भरिभराउ छ। यो प्रदेश पछाडि पर्नु नपर्ने हो, नेपाल नै पछाडि पर्नु नपर्ने हो, नेपाल गरिब हुनु नपर्ने हो। तर दुर्भाग्यवश नेपाल पनि पछाडि पर्यो र यो प्रदेश झन पछाडि पर्यो, झन पछाडि पारियो। अघिल्लो पल्ट आउँदा बोलेको थिएँ, अतरिया धनगढी बाटो अब छिटै निर्माण कार्य पुरा गरिनेछ, यो लगभग पुरा हुने अवस्थामा पुगेको छ। म त्यसमा स्पष्ट गर्न चाहन्छु। यहाँको विमानस्थलको सम्बन्धमा राति पनि उडान भर्न सक्ने गरी यसको स्तरोन्नति गरिएको छ। अझै यसको स्तरोन्नति अगाडि बढाउने त्यो कार्ययोजना रहेको छ। म दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको माग छ गौरी फन्डा नाकाको स्तरोन्नति गरिनु पर्यो र त्यस नाकाबाट आवागमन सहज बनाउनु पर्यो र दुधुवा आरक्षण क्षेत्रका नाममा मित्र राष्ट्र भारतले त्यसमा वृद्धि गर्न नमानिरहेको स्थितिमा वार्ता चलाउनु पर्यो भनेर कुरा गर्नुभएको छ। मैले त्यस सम्बन्धमा मेरो ध्यान गएको छ र हामी कुरा गरिरहेका छौँ। अझ मूर्त रूपमा हामी कुरा गर्नेछौँ। 14 तारिक भनेको आज कति तारिक हो? 8। आज 8 तारिक हो। 14 तारिकमा हाम्रो परराष्ट्र मन्त्री भारत भ्रमणमा जाँदै हुनुहुन्छ। हो, त्यति बेला हामीले यस विषयलाई पनि आफ्नो एजेन्डामा राखेर छलफलमा उठाउनेछौँ। सेती लोकमार्ग र महाकाली करिडोरको कुरा, यहाँका जनताको आकांक्षा हो। सेती लोकमार्ग अगाडि बढिरहेको छ र त्यसको काम प्रगतिमा गएको साथीहरूलाई थाहा छ, दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। त्यसै गरेर महाकाली करिडोरको काम अगाडि बढ्नेछ, अगाडि बढ्दैछ। लामो समयदेखि अगाडि बढ्न सकेको थिएन। अहिले पञ्चेश्वर परियोजनाको सम्बन्धमा आम रूपमा पञ्चेश्वर परियोजना अगाडि बढ्ने भएको छ। अब यहाँहरूलाई थाहा छ, गेटामा मेडिकल कलेज र त्यस मेडिकल कलेजलाई मेडिकल विश्वविद्यालयका रूपमा परिणत गर्न हामीले काम अगाडि बढाइसकेका छौँ। सुदूरपश्चिमका जनताको मेडिकल कलेज र मेडिकल विश्वविद्यालय यसको लामो समयदेखिको सपना हो। त्यसकारण गेटामा मेडिकल कलेजको निर्माण कार्य भइरहेको छ, यहाँहरूलाई थाहा छ। सायद यहाँहरूले कल्पना गर्नु पनि भएको थिएन होला, हामीले अहिले छाङ्ग्रुसम्म पुग्ने बाटो नेपाली सेना लगाएर पहरो फोरेर छाङ्ग्रुसम्म जाने बाटो अहिले तयार गरिरहेका छौँ र त्यो अब छिटै नै मोटरेबल बाटोको रूपमा तयार हुनेछ। यहाँ बैतडीमा उद्योग के अरे खानी, फस्फरस खानी बैतडीमा त्यो पत्ता लागेको छ, त्यसको हामी अब प्रयोग गर्नेछौँ। यसरी यस क्षेत्रका विकासमा पश्चिम सेती जलविद्युत आयोजना यहाँहरूले लामो समयदेखि राख्नुभएको आकांक्षा हो। यसभन्दा अगाडि मैले भनिरहनु परेन, विभिन्न कारणहरूले गर्दा मन्त्रालय राम्ररी अगाडि जान सकेन, त्यसले राम्ररी ध्यान दिन सकेन, जसले गर्दा बहुतै ढिलो गतिमा कामहरू भए, काम भएन। अब पश्चिम सेती परियोजना जलविद्युत परियोजना त्यसलाई अगाडि बढाइनेछ, आफ्नै लगानीमा होस् र अरू लगानी खोजेर होस्, पश्चिम सेती जलविद्युत आयोजनालाई अगाडि बढाइनेछ र सकेसम्म निकट भविष्यमा त्यसलाई तयारी गरिनेछ। फास्ट्र्याक मैले गत वर्ष या 2 वर्ष कति भयो यो हामीले उद्घाटन गरिसकेका छौँ। त्यसै गरेर यहाँदेखि चैनपुरदेखि ताक्लाकोट जाने उरै नाका हुँदै ताक्लाकोट जाने त्यो बाटो पनि हामीले आफ्नो कार्यक्रममा राखेका छौँ र त्यसलाई पनि अगाडि बढाउँदैछौँ। उद्योग स्थापना गर्नका लागि औद्योगिक क्षेत्रको सम्बन्धमा हामीले यहाँ के ठाउँ अरे दैजीमा हामीले औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ र त्यहाँ उद्योगहरू स्थापना हुनेछ। मैले सुखा बन्दरगाहको कुरा गरेँ, सिँचाइको कुरा गरेँ, मैले महाकालीबाट यता सिँचाइको कुरा गरेँ, मैले बाटाहरूको कुरा गरेँ। महाकालीमा पुल अहिले नै बन्दैछ, तपाईँहरू बनिसक्न लागेको आधाभन्दा बढी बनिसकेको पुल तपाईँहरूले देख्नुभएको होला, महाकालीको पुल। दार्चुला बैतडीमा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, डडेलधुरामा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, पक्की पुल निर्माण हुँदैछ। यही समयमा माननीय मन्त्री यही हुनुहुन्छ गणेश ठगुन्नाजी। म भारत गएका बेला, भारत भ्रमणमा जाँदा उत्तराखण्डको पञ्चनगर विश्वविद्यालयमा त्यहाँका मुख्यमन्त्री, त्यहाँका गभर्नर समेतलाई राखेर मैले उहाँलाई छेउमा बोलाएर उहाँसँग कुरा गरेर अब तपाईँहरूको यहाँ छिमेकको सम्बन्ध राखेर यो पुल बनाउन दिने, झोलुङ्गे पुल बनाउन दिने, तुइन विस्थापित गर्ने यी कामहरू अगाडि बढाउनुहोस् भनेर दुवै थरीहरूलाई आग्रह गरेँ र उहाँहरूले त्यो अगाडि बढाइरहनु। म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका बाटाहरूका समस्या, यहाँका खानेपानीका समस्या, यहाँका विद्युतीकरणका समस्या, यहाँका विद्युतका लाइनहरूलाई, टेलिफोनका लाइनहरूलाई अन्डरग्राउन्ड लाने कुराका समस्या, सहर सौन्दर्यकरणका समस्या, एयरपोर्टको विकासका समस्यादेखि लिएर अनेक विकासका लहरहरू हामी सिर्जना गरिरहेका छौँ।
यी कुरा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। यदि बिर्सिनु भएको छ भने अथवा अलिकति ओझेलमा परेका छन् विषयहरू भने म यहाँहरूलाई भन्न चाहन्छु, बिर्सनु पर्ने आवश्यकता छैन। यी कामहरू अगाडि बढ्नेछ। मुख्य रूपमा हाम्रो सपना नै, हाम्रो उद्देश्य नै देश विकास गर्नु हो, देशमा सुशासन ल्याउनु हो, भ्रष्टाचारको अन्त्य गर्नु हो र नेपाली जनतालाई सुखी नेपाली बनाउने हो। हाम्रो राष्ट्रिय आकांक्षा हामीले तोकेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। हामी नेपाललाई समृद्ध, विकसित, स्वच्छ, आधुनिक एउटा सभ्य देश बनाउन चाहन्छौँ। तपाईहरूले यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगौडाहरूका कुराहरू सुन्नुभएको होला। कोभिडले हामीलाई व्यवधान गर्यो, तर पनि एक वर्षमा हामीले त्यति बाटो बनाएका छौँ। अहिलेसम्म 4500 भन्दा बढी किलोमिटर म यसपल्ट प्रधानमन्त्री भएपछि बाटो बनाएका छौँ। बाटाहरू कसरी बन्दैछन् यहाँहरूले देख्नुभएको छ र हामीले बजेटहरू कसरी छुट्याएका छौँ देख्नुभएको छ। तर प्रणाली सङ्घीय छ। जुन देशको प्रदेश सरकार प्रभावकारी छ, क्षमतावान छ, उसले अलिक कामलाई गति दिन सक्दछ। जुन प्रदेशको सरकार प्रभावकारी छैन त्यस प्रदेशमा कामले गति लिन गाह्रो हुन्छ। केन्द्र सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट म भन्न चाहन्छु, विकास निर्माणका कामहरूमा बजेटको खासै कमी हुन दिने छैन। हामी वैदेशिक सहायता, वैदेशिक ऋण र वैदेशिक लगानी ठुलो मात्रामा देशमा ल्याइरहेका छौँ। त्यसकारण लगानीको खासै कमी हुने छैन, खास गरेर हाम्रा यहाँका विकासका कामहरूको सन्दर्भमा। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो ध्यान देशप्रति हो, देशवासीहरूप्रति हो। तपाईँहरूले देख्नुभएको छ, पहिलोपल्ट म प्रधानमन्त्री हुँदा भारतबाट मात्रै घेरिएको नेपाल बाटो अन्यत्र कतैबाट समुद्रसम्म पुग्ने हाम्रो बाटो थिएन। त्यस ठाउँमा अघिल्लोपल्ट मैले नाकाबन्दीको डटेर सामना गर्ने कामको नेतृत्व गरेँ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तमाम नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको साथ सहयोगको लागि। तपाईँहरूले पूर्ण रूपमा साथ सहयोग दिनुभएको छ। त्यस्तो नाकाबन्दीका विरुद्ध त्यति साथ सहयोग नेपाली जनताको रह्यो, अडान रह्यो, राष्ट्रिय अडान रह्यो, त्यसै कारण हामीले त्यसको सामना गर्न सक्यौँ। हामीले चीनतिरबाट बाटो खोल्यौँ, विभिन्न नाकाहरू खोल्यौँ, अहिले पनि नाकाहरू खोल्दैछौँ। मैले अहिले भर्खरै भने ताक्लाकोट जाने पुरै नाका हामी खोलेर जाँदैछौँ। अहिले मुस्ताङबाट जाने नाका हामी खोल्दैछौँ। किमाथाङका बाटो बन्दैछ, ओलाङ सुम्बोला बाटो बन्दैछ, अरू बाटाहरू खुल्दैछन्। अब केही समयभित्र हामी एउटा मात्रै जिल्लाको सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी छ, त्यो हो हुम्ला। हुम्लाको सदरमुकाम सिमीकोट कर्णालीको, त्यहाँ पनि हामी आगामी आर्थिक वर्षभित्र ढिलोमा पनि बाटो जोडिसक्छौँ। पार्टी केन्द्रीय कमिटीको बैठकमा नआएर अन्त गएर सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। प्रचण्ड र माधव नेपाल अघि अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। हामीलाई गाली गलौज गर्ने फुर्सद छैन, हामीलाई देश बनाउनु छ। उहाँहरूसँग गालमुखाल गर्ने, बाजाबाज गर्ने, दन्तबजान गर्ने हामीलाई फुर्सद छैन। हामी धनिका देश र भारत, पन्जाब र उत्तराखण्ड अनेकतिर दौड्नु पर्ने होइन। नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्ने हाम्रो ध्यानमा छ। हाम्रो चिन्ता नेपाली जनताले पाएको दुःख कष्टसँग छ। हामी हरेक नेपालीका छोराछोरीहरू पढ्न पाउनु पर्दछ, बढाउन सक्ने वातावरण बनाउनु पर्दछ, त्यस काममा लागेका छौँ। हरेक नेपालीले प्राथमिक स्वास्थ्य उपचार प्राप्त गर्नुपर्दछ। बिस्तारै स्वास्थ्य बिमा र अन्य विधिहरूबाट हरेक नेपालीले स्वास्थ्य उपचार निशुल्क पाउने व्यवस्था हुनुपर्दछ। हामी त्यसमा लागेका छौँ। नेपाल एउटा आयातक देश होइन, अरू देशबाट सामान किनेर प्रयोग गर्ने, सामान किनेर खाने यस्तो कृषि प्रधान देशमा, यस्तो हराभरा देशमा हामीले अन्यत्रबाट खानेकुरा झिकाएर खानुपर्ने यस अवस्थाको अन्त्य गर्ने कुरामा हामी लागेका छौँ। हाम्रो सोच त्यो छ, हामी त्यस काममा लागेका छौँ। हाम्रो ध्यान देशमा उद्योगहरूको स्थापना गर्ने, आफूलाई चाहिने सामानहरू आफ्नै देशमा उत्पादन गर्ने, आफूले उपभोग गर्न नसकेका सामानहरू बाहिर निर्यात गर्ने र विदेशी मुद्रा आर्जन गर्ने। हामी कुरा मात्रै गरिरहेका छैनौँ। मैले हिजो मात्रै गत आर्थिक वर्षको वार्षिक वृद्धि दर र अवस्थाको बारेमा प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष पेश गरेको थिएँ। त्यस प्रतिवेदनमा हामीले लेखेका छौँ 900 किलोमिटरभन्दा बढी 979 किलोमिटर बाटो गत एक वर्षमा हामीले एक वर्षमा मात्रै हामीले कालो पत्र गरेका छौँ। पछिल्लो समय कोभिडले हामीलाई व्यवधान गर्यो, नत्र भने त्यो बाटाको लम्बाइ 979 किलोमिटर मात्रै होइन, त्योभन्दा बढी हुने थियो। पार्टी केन्द्रीय कमिटीको बैठकमा नआएर अन्त गएर सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। प्रचण्ड र माधव नेपाल अघि अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। हामीलाई गाली गलौज गर्ने फुर्सद छैन, हामीलाई देश बनाउनु छ। उहाँहरूसँग गालमुखाल गर्ने, बाजाबाज गर्ने, दन्तबजान गर्ने हामीलाई फुर्सद छैन। हामी दर्शकमा कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। केन्द्रीय कमिटीका बैठकमा नआएर अन्यत्र अन्यत्र भागेर अनि हामी यहाँ छौँ, कहाँ गए बैठकमा नआएर भने त बाटामा बसेर हामी यहाँ छौँ। हामीलाई यस देशमा कृषिको आधुनिकीकरण गर्नु छ, कृषिको व्यावसायिकीकरण गर्नु छ, यहाँका वनहरूलाई हामीले बगैँचा बनाउनु छ। यहाँ पहाडमा पनि अब डोकामा होइन, ट्र्याक्टरमा, गाडीमा, ट्रकमा लगेर नुन खुवाउने त्यो अवस्थाको व्यवस्था गर्नु छ। तिब्बतसँग जोड्ने मानसरोवर, कैलाश, आली एयरपोर्ट र आली बजार त्योसँग जोड्ने र आलीदेखि मानसरोवरदेखि कैलाश पर्वतदेखि लासासम्म जाने त्यस बाटाका बीचमा अनेक नाकाहरूबाट नेपाल प्रवेश गर्ने, नेपाललाई आवश्यक पर्ने दुर्गम ठाउँको सप्लाई ती बाटाहरूबाट प्रयोग गरेर हामीले लिन सक्ने ती खालका अवस्थाहरू हामी सिर्जना गर्दैछौँ। भारतसँगको हाम्रो सम्बन्ध हामीले आफ्ना अधिकारहरू सुरक्षित राखेर हाम्रो भूमि समेत सामेल गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो भूमि हो। 146 वर्षसम्म त्यो भूमि सुगौली सन्धिभन्दा पछि पनि हामीले भोगचालन गरेका थियौँ। तर 1962देखि 58 वर्ष अगाडिदेखि हामीले त्यो भूभागमा अधिकार जमाउन पाएका थिएनौँ। तिब्बतसँग जोड्ने मानसरोवर, कैलाश, आली एयरपोर्ट र आली बजार त्योसँग जोड्ने र आलीदेखि मानसरोवरदेखि कैलाश पर्वतदेखि लासासम्म जाने त्यस बाटाका बीचमा अनेक नाकाहरूबाट नेपाल प्रवेश गर्ने, नेपाललाई आवश्यक पर्ने दुर्गम ठाउँको सप्लाई ती बाटाहरूबाट प्रयोग गरेर हामीले लिन सक्ने ती खालका अवस्थाहरू हामी सिर्जना गर्दैछौँ। भारतसँगको हाम्रो सम्बन्ध हामीले आफ्ना अधिकारहरू सुरक्षित राखेर हाम्रो भूमि समेत सामेल गरेर लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो भूमि हो। 146 वर्षसम्म त्यो भूमि सुगौली सन्धिभन्दा पछि पनि हामीले भोगचालन गरेका थियौँ। तर 1962देखि 58 वर्ष अगाडिदेखि हामीले त्यो भूभागमा अधिकार जमाउन पाएका थिएनौँ। वादीहरू, पदका लागि लड्नेहरू, पद पायो भने खुसी हुनेहरू, मैले मन्त्री बनाएका बेला त केपी ओली ठिक थियो, अरू पनि छन् मान्छे, एकजनालाई मात्रै एउटा प्रदेशबाट सधैँ कति एकजनालाई मात्रै मन्त्री बनाउने, मैले एकजनालाई मात्रै मन्त्री बनाइरहन मानिनँ, उहाँलाई पिर पर्यो। आज सुदूरपश्चिमले केन्द्रमा 4 जना मन्त्री पाएको छ, सायद यो पहिलो रेकर्ड होला। 4 जना मन्त्री पाउँदा उहाँ खुसी हुनुपर्ने, उहाँ दुखित हुनुहुन्छ। किन दुखित हुनुहुन्छ थाहा छ? वैज्ञानिक वन व्यवस्थापनका नाममा सखुवा घारी देशभरिबाट फाँडेर सिद्ध्याउने, किन सिद्ध्याउने त्यो तपाईँहरू बुझ्नुहुन्छ। त्यो सिद्ध्याउने उहाँहरूको योजनामा ब्रेक लाग्यो, त्यो सिद्ध्याउने उहाँहरूको योजना असफल भयो, त्यो सिद्ध्याउने उहाँहरूको योजना तुइयो। त्यसकारण उहाँहरूलाई पर्नु पिर पर्यो। उहाँहरूका योजना ठुला ठुला थिए, सपना ठुला ठुला थिए, आफ्ना लागि, देशका लागि होइन। सालझाडी फाँडेर वन मासेर आफू सप्रिन खोज्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू उनीहरूको बेग्लै मकसद छ, बेग्लै उद्देश्य छ। म त्यतापट्टि पनि धेरै जान चाहन्न। अहिले देशमा अलिकति सङ्कट जस्तो स्थिति देखा परेको छ, अप्ठ्यारो जस्तो स्थिति देखा परेको छ र सङ्कट आयो, उत्पात भयो, संविधान जाने भयो, व्यवस्था जाने भयो, गणतन्त्र जाने भयो, सङ्घीयता जाने भयो भनेर कराइराखेको छ। गणतन्त्रका लागि 50 वर्ष अगाडि गणतन्त्रका लागि सङ्घर्षको मैदानमा उत्रिने अरू कोही थियो? त्यो त मै होला नि। 50 गणतन्त्रका लागि मैदानमा उत्रिएर 14 वर्ष म जेल बसेका थिएँ, अनि अहिले गणतन्त्रवादी होइन भनेर कुर्लिने मान्छे। असामको एउटा केटो म जेल बसेका बेला बाटामा हिँड्दा हिँड्दै पुलिसले समातेर ल्याएछ र भेट्टाएर मैले राजनीतिकरण गरेका थिएँ। अहिले त कुराकानी सानातिना छैनन्, मान्छेभन्दा कुरा ठुला छ, नानीभन्दा नाना ठुलो, मान्छेभन्दा कुरा ठुला हुन्छ। अनि त्यतापट्टि मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन, तपाईँहरूले चिन्नुहुन्छ। यस प्रदेशको विकासको समस्या हुन् ती मान्छे, यस प्रदेशको विकासको समस्या, अब त्यो समस्या समाधान भएको छ। केही मान्छेहरूले सोचे होलान् हामी हटेपछि अब पार्टी कसरी चल्छ भनेर। जीवन शर्मा भन्ने एउटा प्रसिद्ध गायक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, उहाँ गाउनुहुन्छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। दुई चारजना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न, यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न, यो देशलाई विकास गरी छोड्ने सङ्कल्प कमजोर भएको हुन्न, यो देशका जनतालाई सुखी र समृद्ध बनाउने उद्देश्य कमजोर भएको हुन्न। 3 करोड मान्छेमा कतिजना मान्छे गए अरे तपाईँहरूले सुन्नुभयो होला, उहाँहरू 265 कि कति भन्नु, 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर। अनि के भयो त? ए ध्यान कता छ उहाँहरूको? छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धि, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, कसका कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन, मेरा पनि आफन्त होलान्।
मेरो कोही आफन्त कहीँ मैले टपक्क टिप्दै राख्दै टपक्क टिप्दै राख्दै गरेको कसैले देखाइदियोस्, एकजना त्यसो गरेको देखाइदियोस्। म नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताका अगाडि उभिएर यसै गरी भन्नुहोस् त, तपाईँहरू मलाई यसै गरी सोध्नुहोस्, तपाईँहरू हरेकका एक दर्जन कम्तीमा माथिल्लो तहमा टुप्पा टुप्पामा पुर्याएका अफसरै अफसरको तर मारेकाहरू एक दर्जनभन्दा बढी हरेकका देखाइदिन्छु। यही प्रदेशमा पनि मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, कसका आफन्त कहाँ कहाँ छन्। खैर, यो पार्टी तपाईँहरूको पार्टी हो, यो पार्टी नेपाली जनताको पार्टी हो, नेपाली जनताका लागि काम गर्ने पार्टी हो र यो पार्टीको अध्यक्ष म जनताका लागि काम गर्ने मान्छे हो। र 50 वर्ष अगाडि नयाँ एकता, नयाँ पार्टी निर्माण, नयाँ एकीकरणको एउटा अभियान थालेर आएको, काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ, काम लाग्छ कि भनेर। तर अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने, धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तै। नुहाउँदा पनि दुई चारवटा केस झरेर जान्छ, अनि के हुन्छ त? पहिले पनि एकपल्ट 54 सालमा त्यस्तै त्यस्तै भयो। हामीले त्यस बेला पनि भन्यौँ, चोइटिएर जानेहरूलाई म भन्न चाहन्छु, 2 अङ्कमा जितेर देखाउन सिट कहीँबाट, 2 अङ्कमा भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्। म धनगढीको यस आमसभामा आज बोल्दैछु, 10वटा सिट ल्याएर देखाउनुहोस्। उहाँहरूले ठुल्ठुला कुरा गरिरहनु भएको छ। पार्टी उहाँहरूको अरे, पार्टी उहाँहरूको, छोरीहरूको मतलब छ, जसलाई बुहारीको मतलब छ, जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो? यो पार्टी सम्धिवाला पार्टी होइन, यो पार्टी छोरी बुहारीवाला पार्टी होइन, यो पार्टी भाइ भतिजावाला पार्टी होइन, यो पार्टी तपाईँहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी हो। त्यसकारण उहाँहरूले निरर्थक गफ नगरे हुन्छ। पहिले उहाँहरूको मन परिवर्तन गर्नुहोस्, पहिले उहाँहरूको मानसिकता परिवर्तन गर्नुहोस्, उहाँहरूका आँखा आफन्ततिर होइन देशतिर लगाउनुहोस्, देशतिर फर्काउनुहोस्, उहाँहरूका आँखा कमाउनेतिर होइन देश विकास गर्नेतिर लगाउनुहोस्, अनि उहाँहरू गिन्तीमा पर्नुहुन्छ। बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मती जस्ताको तस्तै। टिक्न सक्नु भएन उहाँहरू। लाटो कोसेरो झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिम्लिन्छ, टिक्न सक्दैन उज्यालोको अगाडि। अँध्यारोमा हेर्ने, अँध्यारोमा चढ्ने, अँध्यारोमा उड्ने बानी गरेका घाम लागेपछि टिक्न सक्दैन। यहाँ चेतना, यहाँ भ्रम हटाइन्छ, यहाँ अन्धकारका विरुद्ध लडाइँ गरिन्छ। त्यसकारण यस ठाउँमा लाटा कोसेराहरू टिक्न सक्दैन। म तपाईँहरूलाई कुनै भ्रममा नरहनका लागि आग्रह गर्न चाहन्छु। यो संसद प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भनेर हल्ला चलाइराखेका छ। म तिनीहरूलाई कोरा राजनीति मात्रै नगरेर एकपल्ट संविधान पढ्न आग्रह गर्न चाहन्छु। 64% को प्रतिनिधित्व सर्वसम्मतिले गर्ने प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्, त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन संसदमा, प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% सर्वसम्मत नेता मै हो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ त्यो होइन। अब चुनावबाट आउँछ प्रतिनिधि सभा। चुनाव गर्दैन भनिराखेका छन्। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तेह्र्याएर भन्न चाहन्छु, चुनाव वैशाख 17 गते नै हुन्छ, चुनाव वैशाख 27 गते नै हुन्छ। मैले चुनावका लागि दुई चरणमा गर्ने भनेर दुईटा दिन तोकेको छु, दुईटा दिनको सिफारिस गरेको छु। त्यसै अनुसार निर्वाचन आयोग तयारीमा लागेको छ। अब चुनाव वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार, दुई दिन गरेर चुनाव हुन्छ। प्रतिनिधि सभा साथीहरू ढुक्क रहनुहोस्, चुनावमा लाग्नुहोस्, तयारीमा लाग्नुहोस्। खराब तत्त्वहरूलाई तपाईँहरूले गाउँमै ठेगान लाउनुपर्छ, उम्किएर गयो भने माथि हैरान पार्छ, दुःख दिन्छन्। तलैबाट ठेगान लाएर पठाउनुहोस् खराब तत्त्वहरूलाई। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई हात जोडेर म भन्न चाहन्छु, भ्रष्ट तत्त्वहरूलाई, देशद्रोही तत्त्वहरूलाई, अरूको विदेशीको निम्ति विदेशीका इसारामा काम गर्ने त्यस्ता तत्त्वहरूलाई गाउँ गाउँबाटै ठेका लाउनुहोस्। तपाईँले अरू केही गर्नु पर्दैन, तिनलाई भोट नहाले पुग्छ, भोट नहाले पुग्छ, केही गर्नु पर्दैन, खालि भोट नहाल्नुहोस्, त्यस्ता तत्त्वहरूलाई भोट नहाल्नुहोस्। अर्को, देशका लागि लड्ने, देशका लागि मर्न तयार हुने, जनताका लागि काम गर्ने, विकासका लागि काम गर्ने त्यस्ताहरूलाई जिताएर पठाउनुहोस्। कस्तो अचम्म हो, चुनाव लड्नुभयो, हार्नुभयो, 15 वर्ष चलाएपछि उहाँले मलाई छोडे हुन्न थियो। मैले उहाँलाई 29 सालमा महेन्द्र मोरङ क्याम्पसमा पढ्दै गरेको भेटेर राजनीतिमा लाग्नुपर्छ भनेर उत्साहित गरेर उहाँ लाग्नुभएको 32 सालदेखि। म 22 सालदेखि लागेँ, उहाँ 32 सालदेखि लाग्नुभयो। अहिले उहाँ, म त केपी ओलीभन्दा सिनियर भन्नुहुन्छ, म जेलमा भएका बेला उहाँ पोलिट ब्युरोमा हुनुहुन्थ्यो अरे। म लडाइँ गरेर जेलमा परेँ, उहाँ पोलिट ब्युरोमा हुनुहुन्थ्यो अरे। अनि उहाँ सिनियर हुनुभयो अरे, किनभने म लडाइँ गरेर जेलमा परेँ, लोकतन्त्रका लागि सङ्घर्ष गरेर म जेलमा परेँ, उहाँ बाहिर हुनुहुन्थ्यो अनि केन्द्रीय कमिटीको सदस्य हुनुभयो अरे। जेलमा भएपछि कसरी हुनु त? म त सङ्घर्ष गरेर लुकेर भागेर त पर्या होइन नि, सङ्घर्ष गरेर म जेलमा परेँ, म केन्द्रीय कमिटीमा पहिले नै भएको भन्नुहुन्छ। म महासचिव नै पार्टीको प्रमुखै थिएँ झापा आन्दोलनकालमा। त्यो कुरा उहाँले बिर्सनु। आजकल पुष्पकमल दाहाल एउटै गीत गाउँदै हिँड्नुहुन्छ, एउटै गीत, 3वटा भोटा बढ्ता फटाएको छु मैले, मलाई अध्यक्ष, पहिलो अध्यक्ष छोडिदिनुहोस् भन्नुभयो, अनि मैले माने। 3टा भोटा मात्रै फटाएको हो। 38 सालमा गोर्खामा मास्टरी गर्दै हुनुहुन्थ्यो उहाँ, म 8 वर्ष जेलमा परिसकेको थिएँ। 38 सालमा उहाँ मास्टरी गर्दै हुनुहुन्थ्यो, 27 सालमा म जेल परेर मुद्दा लागेको थियो। उहाँ 38 सालमा मास्टरी गर्दै हुनुहुन्थ्यो, म 26 सालमा अनेकपल्ट गिरफ्तार भएको थिएँ। उहाँ 38 सालसम्म मास्टरी गर्दै हुनुहुन्थ्यो, म 25 सालमा सुस्ता महेशपुरका विषयलाई लिएर आन्दोलन गर्दा गिरफ्तारमा पर्ने र लाठी खाने गरेको थिएँ 2025 सालमा। कहिले हो 2025 साल भने पुष्पकमल दाहालजी थाहा छ? कति क्लासमा पढ्दै हुनुहुन्थ्यो? अनि 3टा भोटो फटाए। उहाँले राजनीति सुन्नुभएको थिएन जति बेर म सङ्घर्षको मैदानमा थिएँ। 3टा भोटो बढी फटाएको छु, मलाई छोडिदिनुहोस् भनेर। उहाँभन्दा 3 वर्ष उमेरमा जेठो होला, 10 वर्ष राजनीतिमा जेठो हो। अनि 3टा भोटो अलिक चाहिने सुहाउने कुरा गर्नुपर्छ नि। खैर, अहिले देश तपाईँ हामीले जोगाउनु पर्नेछ। लोकतन्त्रलाई भत्ताभुङ्ग पार्ने शक्तिहरू चुनाव हुन नदिनका लागि अस्तव्यस्तता सिर्जना गर्न हर्स ट्रेडिङ भन्छ नि, हर्स ट्रेडिङ अथवा संसदमा किनबेचका भरमा यता र उता गरेर उहाँहरूले नक्कली रूपमा केन्द्रीय कमिटीको बैठक बोलाउने, संसद बोलाउने, के भनेर सही गराउने अनि केपी ओलीका विरुद्ध अविश्वासको प्रस्ताव भनेर जाली कुरा पनि कति संसद भङ्ग भइसकेपछि उहाँहरूले अविश्वास दर्ता गर्न लानुभयो अनि संसद भङ्ग भइसकेपछि दर्ता हुँदैन भनेपछि सभामुखले बिहान 10:40मै मेरामा ल्याएका थिए भनेर प्रमाणीकरण गर्नु। किर्ते गर्नेको आदत जुन पदमा पुगे पनि, जुन ओहदामा पुगे पनि किर्ते गर्नेको बानी हट्दो रहेछ। 10:40मा मेरामा ल्याएको थियो। संसद सचिवालयले वक्तव्य नै दिनु पर्यो। 3:30मा आएको, 3:30मा करकाप गरे हुनाले दर्ता गर्नु पर्यो। अब केपी ओलीले झुटो बोल्यो भनेर छाप्न र भट्ट्याउन ब्याज छैन कतिपयले। केपी ओलीलाई झुट बोल्नु छैन, केपी ओलीलाई जाली कृत्य काम गर्नु छैन। छक्काएर राजनीति एकछिन होला, छक्काएर राजनीतिले जिन्दगी जाँदैन। म भन्न चाहन्छु, इमानको राजनीति, देशका लागिको राजनीति, सत्यको राजनीति, निष्ठाको राजनीति, त्यो राजनीति मेरो। मैले सधैँ भन्ने गरेको छु, सत्यसँग लड्दिनँ, शक्तिसँग झुक्दिनँ भनेर। त्यो मैले व्यवहारमा पनि देखाएको छु। त्यसकारण म सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरूलाई डर त्रास देखाउन सक्छन्, डराउनु पर्दैन। हामी पञ्चायती तानाशाही भएका बेला, निरङ्कुश राजतन्त्र भएका बेला समेत सङ्घर्षका मैदानमा उत्रियौँ, डराएन, त्यसका विरुद्ध लड्यौँ, त्यसलाई ढाड्यौँ, ढाल्यौँ र आज यो ठाउँमा पुगेका छौँ। मैले राजनीति सुरु गर्दा तिमीहरू कोइनाले पहरो फोर्ने कुरा गर्ने सम्भव छ, यस्तो राजतन्त्र ढाल्न सम्भव छ, पञ्चायत फाल्न सम्भव छ भन्थे। पञ्चबाहेकहरूको कुनै खैरियत थिएन। त्यस अवस्थाबाट राजनीति गरेर पञ्चायत फालेर राजतन्त्र ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आज हामी छौँ। यो व्यवस्था हामीले ल्याएका हौँ, यो संविधान हामीले बनाएका हौँ। यहाँ जात जातमा मारामार लगाउन खोज्ने ती प्रयासहरू भए। यही टिकापुर काण्ड विभिन्न ढङ्गले त्यस काण्डको रचना गरियो। त्यसभन्दा अगाडि अनेक थरी नक्कली मान्छेहरू यहाँ आए, उचाले, कसैले पहाडियाका नारा लाए, कसैले थारूका नारा लाए, जनता जनतामा विभाजन ल्याउन खोजे। आज पनि कतिपय थारू नेताहरू जेलमा छन्, कतिपयलाई वारेन्ट होला। यी सबै कुराहरू हामी हेरिरहेका छौँ। पहिले नै अदालती प्रक्रियामा गइसकेका, पहिले नै असहज अवस्थामा फसिसकेका कुराहरूलाई हामीले एउटा किनारा नलगाइकन, किनारामा नपुगिकन केही गर्न सक्ने स्थिति हुँदैन कानुनी प्रक्रियाका हिसाबले। एउटा कुरामा तपाईँहरूले ध्यान दिनुभयो हुन्छ, मैले हस्ताक्षर गरेर उठाएको उम्मेद्वार त्यसको जिम्मा म लिन्छु, त्यस्तो उम्मेद्वारलाई तपाईँहरूले जिताएर पठाइदिनुहोस्। देश विकासको जिम्मा म लिन्छु, त्यसको नेतृत्व गर्ने जिम्मा म लिन्छु। म आग्रह गर्न चाहन्छु, यहाँ आरक्षण पीडितको पनि समस्या छ, मैले बुझेको छु। ती समस्याहरूको समाधान गर्न हामी भूमि व्यवस्था मन्त्रालयबाट आयोगहरू बनाएर अव्यवस्थित बसोबास, आरक्षण पीडित लगायतको समस्या समाधान गर्ने, त्यसै गरी सुकुम्बासीहरूका समस्या समाधान गर्ने, त्यसलाई पनि अव्यवस्थित बसोबासभित्र राख्ने, धनी पूर्जा नपाएकाको अघि नै मैले भने धनी पूर्जा उपलब्ध गराउने ती कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो देश गरिब छ, हामीसँग केही सामर्थ्यका सीमाहरू छन्, त्यो त अवश्य प्रभावित प्रतिबिम्बित हुनेछ, तर त्यसो भए पनि म आग्रह गर्न चाहन्छु, विकासका काममा, जनताका समस्या समाधान गर्ने कुरामा, जनतालाई सुख सुविधा पुर्याउने कुरामा अहिले गएका 3 वर्षमा जे काम भएको छ ती कुराहरू यहाँहरूले देख्नुभएको छ, यहाँहरूले देख्नुभएको छ। महाकालीको पुल देख्नुभएको छ, सुखा बन्दरगाह देख्नुभएको छ। तपाईँहरूले चाँदनी दुधाराको सिँचाइको कार्यक्रम मैले भर्खरै अघि भने देख्नुभएको छ, खुटियाको बाटो देख्नुभएको छ, खुटिया दिपालको बाटो देख्नुभएको छ, अरू ठाउँका कामहरू देख्नुभएको छ। अहिले छाङ्गुरुमा लगेर राखिएको बिओपी, सशस्त्र प्रहरीको बिओपी तपाईँहरूले देख्नुभएको छ। हाम्रो भूमि दाबी गर्न समेत नसक्नेहरू अहिले ठुला कुरा गरेर हिँडेका छन्। हामीले हाम्रो भूमि दाबी गरेर छाङ्गुरुसम्म जाने बाटो बनाएर नक्सा सामेल गरेर अगाडि बढेपछि आत्तिएका छन्। आत्तिएर मिलेर गएदेखि देश सजिलोसँग बनाउन सकिन्छ। उहाँहरूलाई मिल्नै नसकिने के पर्यो? म कुनै छलछाम गरेर आएको त होइन अध्यक्षमा म चुनाव लडेर जितेर आएको। माधव नेपालजीलाई मसँग चुनाव हार्नुभयो अध्यक्षमा, 15 वर्ष मजाले चलाएको मेरै समर्थनमा, उहाँ कहिल्यै चुनाव लड्नु भएन। 15 वर्ष चलाउनु भयो चुनाव नलडिकन, अनि मसँग लड्न खोज्नुभयो, हार्नुभयो। हारेपछि उहाँलाई वंशी ताजपुरिया सतारहरूकै यो देश हो, यहाँ रहेका मुस्लिमहरूको पनि देश हो, यहाँ रहेका विभिन्न जातका थरका पहाडियाहरूको पनि देश हो, यो देश दलितहरूको पनि हो र यो देश सबैको देश हो। हामी सबै एकताबद्ध भएर मिलेर आफ्नो संस्कृतिलाई संरक्षण गर्दै अगाडि बढाउँदै हामी विकास गरेर अगाडि जाने। हाम्रो एकता बिना विकास सम्भव छैन। एकताले विकास ल्याउँछ, एकताबाट विकास ल्याउन सम्भव हुन्छ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देशको मिलेर विकास गरौँ। फाटो बढाउन खोज्ने शक्तिहरू कहिले पहिचानको राजनीति भनेर फाटो बढाउन खोजे। रुवान्डामा एउटा सानो देशमा 3 महिनामा 10 लाख मान्छे हुतु र तुत्सी भन्ने दुईटा एउटै जातका मान्छे, दुई थरका मान्छेहरूका बिचमा लडाएर 10 लाख मान्छे 3 महिनामा मराएर ध्वस्त बनाए। यो यस्तो विशाल राजनीति हो। फुटको राजनीति, फाटोको खेती, यो विशाल राजनीति, विशाल विध्वंसको राजनीति। कहिले मारामार मचाउन खोज्ने, कहिले साम्प्रदायिकता बढाउन खोज्ने, कहिले क्षेत्रीयतावाद उराल्न खोज्ने, यो ठाउँ यो भूभाग भनेर यहाँ बस्ने र त्यहाँ बस्ने भनेर यस प्रकारका कुराहरूमा हामी जानु हुँदैन। हिमाल पहाड तराई विभिन्न भाषा बोल्ने विभिन्न जातिका जनता बस्ने, विभिन्न आस्थाका जनता बस्ने, विभिन्न पेसा व्यवसाय गर्ने जनता बस्ने यो साझा फुलबारी हो हाम्रो देश। यहाँ हामीले मिलेर एकताबद्ध भएर यसलाई बनाउनु पर्छ। त्यस आग्रह गर्न चाहन्छु, यहाँहरू आत्मविश्वासका साथ, दह्रो मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस्। भ्रम पार्न खोज्नेहरूका भ्रममा नपर्नुहोस्। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यति ठुलो सङ्ख्यामा यहाँहरू सहभागी हुनुभयो, यसका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मभन्दा पछि अरू साथीहरूले पनि यहाँका विषयहरूमा यहाँका कुराहरू राख्नुहुनेछ। अहिले मैले यति नै कुरा राखेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।